यस्तो यस्तो ठाउँमा हिँड्नुपर्छ गाइजहरू। बिहानदेखि भागम दौडम होइन, अनि बल्ल बल्ल यहाँ आइपुग्यो। यहाँबाट पुरै म एक ट्रेनमा थोरै लेट हुनाले गर्दाखेरि यहाँनिर पुरै 40 मिनट पैदल हिँडेर जाँदैछु म काम गर्नको लागि। अब त्यहाँनिर चाहिँ बस पाउँदैन, ट्रेन पाउँदैन, ट्याक्सी अफोर्ड गर्न सकिँदैन होइन, त्यही भएर on the way to work right. बिहान 5 बजे उठेर ड्युटी हिँडेको मान्छे स्टेसन मिस्टेक भएकोले अहिले 10:30 भइसक्यो, स्टिल म बाटोमै छु है। निन्द्राले आँखा भुन्न बनाएको छ, गाह्रो छ नि, निन्द्राले आँखा फुलेको छ। अनि यता ड्युटीले टाइम वेस्टेज होइन, तनाव। अब बल्ल ठाउँमा आइपुग्यो। आज म चाहिँ चिबा न्यू टाउन स्टेसन अगाडि आइसकेको छु साथीहरू। कस्तो टाढा जानु छ मलाई। अब बिहान बिहान यति टाढा आउनु छ, त्यहीमाथि हिँड्नु छ। ट्रेनमा बस्दा बस्दा दुखेको थियो, फेरि यता हिँड्दा हिँड्दा दुखिसक्यो। जिन्दगी यस्तै हो, नयाँ नयाँ अनुभव लिनुपर्छ होइन जिन्दगीको। दुःखमा पनि रमाउन सक्नुपर्ने रहेछ। के गर्ने त, बाध्यता। चिबा न्यू टाउन चाहिँ खत्रै रहेछ, नयाँ नयाँ टाउन बन्दै रहेछ यता चाहिँ। दामी गार्डनिङहरू पनि राम्रो राम्रो गराउँदैछ। ड्युटी जाँदैछु, ठाउँ ठाउँमा यसरी लाइटहरू राखेको रहेछ। न्यू टाउन साँच्चै त न्यू नै रहेछ, अलिकति नयाँ डिजाइनको। तर यत्तिको पनि गाउँै जस्तो लाग्छ हौ। आजको एउटा किस्सा चाहिँ के भयो भन्दाखेरि चाहिँ, आज मेरो काम चाहिँ 9 बजेबाट, तर भेट्नुपर्ने चाहिँ 8:30 बजे थियो है। 8:30 बजे चिबा न्यू टाउन स्टेसनमा भेट्नुपर्ने थियो मलाई। अनि मिस्टेकले चाहिँ के भयो भने म बिहान 6 बजे घरबाट हिँडेँ होइन, 6 बजे घरबाट हिँडेर अनि स्टेसनमा एक ठाउँमा बिचमा चेन्ज गर्नुपर्ने थियो। त्यहाँनिर चाहिँ 6मा चढ्नुपर्ने, 6मा एक ठाउँमा त्यो नोरिखाइ गर्नु एक्सचेन्ज गर्नुपर्ने ठाउँमा 8 बजेर 6 मिनटको ट्रेन थियो होइन। त्यहाँ आइपुगेर चेन्ज गर्ने बेलामा यसो हेरेको 8 बजेर 5 मिनटमा अर्को ट्रेन रहेछ। मिस्टेकली मैले चाहिँ त्यो 8 बजेर 5 मिनटको ट्रेन चढिदियो क्या। अनि 8 बजेर 5 मिनटको ट्रेन चढिदिनाले चाहिँ म अन्त्य पुगिगएछु, त्यो पनि लिमिटेड एक्सप्रेसमा है। झन्डै झन्डै नारिता एयरपोर्ट पुग्न लागेको रहेछ कि म। अनि के गर्ने, मिस्टेक त भइहाल्यो होइन। अनि त्यहाँबाट फेरि उल्टै बाटो फर्केर आउँदाखेरि चाहिँ मेरो यहाँ 12 बज्यो होइन। अहिले चाहिँ 10:15 भइसक्यो, स्टिल म बाटोमै छु। काम गर्ने ठाउँमा पनि पुगेको छैन, काम गर्ने मान्छेहरूलाई पनि भेटेन होइन। र अर्को कुरा के भयो भने चाहिँ भोटेहरू यतिसम्म सेल्फिस हुन्छ नि होइन, भोटेहरू यतिसम्म खाते सेल्फिस हुन्छ होइन, यिनीहरूको लागि भनेर म 2.5 घन्टा लगाएर काममा आएको छु कि। जब स्टेसनमा म ढिलो भएँ भनेर पुरै इन्फर्म गर्दा गर्दै पनि यसले के गर्यो भने अहिले मलाई 43 मिनट हिँडाएको छ क्या। स्टेसनबाट म 43 मिनटको बाटो हिँड्दैछु अहिले। स्टेसनबाट काम गर्ने ठाउँसम्म चाहिँ झन्डै झन्डै 43 मिनट लाग्छ। अनि बसको हेरेको बस पनि नलाग्दो रहेछ होइन।
बस नलाग्दो रहेछ त्यहाँ जानको लागि। अनि ट्याक्सी त अफोर्ड गर्न सकिँदैन, हिँडेर 43 मिनट लाग्ने ठाउँ भनेपछि ट्याक्सीमा झन्डै झन्डै 2000 लाग्छ, 2000 बेसी लाग्छ होइन। आफै ट्रेनमा त्यत्रो 2000 लगाएर आइसकेको छ, अनि फेरि ट्याक्सीलाई पनि देऊ होइन, कम्पनीले पनि दिँदैन त्यो। अनि खास मलाई चाहिँ पिकअप गर्न आउनु पर्ने थियो तिनीहरू होइन, पिकअप गर्न पनि आएन। अनि मलाई अहिले चाहिँ 45 मिनटको बाटो हिँडेर आइज भनेको कि। खैर ठिक छ, कामको लागि चाहिँ गइन्छ होइन, तर यसमा चाहिँ इस्यु बनाउनु पर्छ मलाई, कन्टेन्ट होइन इस्यु बनाउँछु म अझ अफिसमा, रमाइलो होला जस्तो छ गाइज। खैर सानो सानो मिस्टेकहरू हुन्छ होइन, वान मिस गेम फिनिस भने जस्तै 5को ट्रेन चढ्दाखेरि चाहिँ वान मिस्टेकले म अहिले होइन झन्डै झन्डै 2-3 घन्टा काममा लेट भइसक्यो। अब यो भोटेकै भाषामा भन्यो भनेको नै होइन, यिनीहरूकै भाषामा भनौँ भने पनि गोमेवाको भन्छ होइन, मेवाको भन्छ, अरूलाई चाहिँ नराम्रो इम्प्रेस बनायो भन्छ होइन। खैर ठिक छ, आफ्नो ठाउँबाट गरे हो, अब बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड होइन, त्यस्तै हो। अहिलेलाई चाहिँ यति नै, के के हुन्छ देखाउँदै गरौँला होइन त गाइज। Let's go अगाडि होइन त, let's go अगाडि। बिहान घरबाट हिँड्दा झिसमिसै थियो, अहिले टन्टला पुरै घाम लाग्ने बेला भइसक्यो है। पुरा 11 नम्बरको गाडी कुदाएर हिँडिरहेको छु। बस नलाग्दो रहेछ त्यो स्टेसनबाट चाहिँ, अनि ट्याक्सी मात्रै चढ्नु रहेछ। अब ट्याक्सी अफोर्ड गर्न सकिनँ, हिँड्दैछु। चिबा न्यु टाउन चाहिँ साँच्चैको राम्रो दामी ठाउँ रहेछ। अति दामी ठाउँ छ रहेछ, नयाँ नयाँ टाउन बनाउँदो रहेछ यतातिर, नयाँ नयाँ टाउन बनाएको ठाउँ चाहिँ दामी लाग्यो। पहिला पुरा पैदल हिँडेर होइन यसो अब्जर्भ पनि गर्न पाइयो होइन, ठाउँ चाहिँ रमाइलो लाग्यो मलाई। काम ढिलो आयो भने पनि जस रमाइलो लाग्यो, ठाउँ चाहिँ मलाई दामी लाग्यो। यतातिर सुनसान रहेछ होइन, अनि नयाँ नयाँ टाउन बन्दै रहेछ, दामी टाइपको रहेछ, दामी बन्दैछ जापान, बन्दैछ जापान, दामी दामी। यो चाहिँ कटुस खेती है जापानको, जापानमा कटुस चाहिँ यसरी खेती गर्छ। भुइँमा काँडा देख्न सक्नुहुन्छ तपाईँहरू, ठुल्ठुलो हुन्छ कटुस चाहिँ। साला आजभोलि आफ्नै छाया देखेर डर लाग्छ हो, जिन्दगी पनि के भएको, आफ्नै छायासँग डर लाग्ने अवस्था आयो त जिन्दगी त। What is this? तपाईँहरूको यो चाहिँ चिबा न्यू टाउन स्टेसन अगाडिको यो ट्याक्सी स्ट्यान्ड, बस स्ट्यान्ड होइन, नजारा चाहिँ खतरा देखिँदो रहेछ। बिहान हतार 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 गरी उठेर आयो, अनि होइन बिचमा हल्का रमाइलो भयो, त्यसपछि अहिले चाहिँ आधा घन्टा मात्रै ड्युटी गरेर म चाहिँ फेरि अहिले चिबा न्यु टाउन रिटर्न भइसकेको छु। अब यहाँबाट अफिस जानु छ होइन, अफिस गएर then after अफिसबाट फेरि म अर्को कामको लागि जानुपर्छ साँझ। आज काम चाहिँ मेरो बेलुका 10 बजीसम्म छ होइन गाइस। के गर्ने परदेशमा यस्तै छ काम। बिहान 6 बजे उठ्यो, बेलुका 12 बजे घर आइपुग्यो। डेली रुटिन यस्तै छ साथीहरू। सबैलाई चाहेर पनि भेट्न पाइरहेको छैन। अब तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, तर मैले दिन सकिनँ भनेर नरिसाउनु होला होइन। फुर्सद मिलाएर म पनि तपाईँहरूको छुटेको भिडियोहरू चाहिँ हेर्दै गर्ने गर्छु। यस्तै छ होइन परदेशी जिन्दगी। तपाईँको चिबा न्यु टाउन आसपासको नजारा चाहिँ खतरा देखिँदो रहेछ है। के गर्ने हजुर, यस्तै छ परदेशको पीडा है, यस्तै छ। घाम टलक्क टल्केछ होइन। अब म चाहिँ अफिसतिर लाग्छु साथीहरू। अब चाहिँ बिस्तारै अफिसतिर लाग्यो गाइस। यस्तै छ, के गर्ने त। प्लास्टिकको फुल पनि कस्तो रियल जस्तो बनाएर राखिदिन्छ हौ। यो सब प्लास्टिकको फुलहरू है, यस्तो दामी गरी सजाएर राखेको छ। साँझमा चाहिँ पुरै यो लाइट बल्छ होइन फुलमा, अति दामी देखिन्छ यहाँ। Then यहाँबाट तल हेर्नुभयो भने चाहिँ पुरै सोलर प्यानलहरू छ। अनि यहाँबाट चाहिँ चिबा जाने ट्रेन चाहिँ यहाँ चल्छ ल। चिबा जाने ट्रेनहरू चाहिँ यहाँबाट कुद्छ है, नारिता एक्सप्रेस। यो चाहिँ पुरै सोलर प्यानल। लाइटिङ सजाउनु चाहिँ खत्रै सजाएको छ। रातिमा होइन खतरा देखिन्छ होला यहाँनिर।
まもなく東松戸。
गाइज म चाहिँ अब निप्पोरी स्टेसन आइसकेँ ल। यो चाहिँ निप्पोरी स्टेसनको बाहिरपट्टिको नजारा है। अनि यतापट्टि चाहिँ स्टेसन भयो। यो चाहिँ जापानको ट्रली बस स्टिल अब चलिरहेको छ जापानमा ट्रली बस है। कुनै बेला नेपालमा पनि थियो रे, हामीले चाहिँ देख्न पाइएन क्यार।
अनि पार्कतिर डुले एकछिन म यता सानो सानो काम थियो। पुरै निप्पोरी बजार घुमिवरी काम सकाइवरी म फेरि यतापट्टि आएँ। ट्रली बसको के भन्छ अरे यात्रा गरिकन पनि आइपुग्यो होइन। यता आसपासतिर एकछिन घुमियो, ट्रली बस चढियो होइन। अब सबै कुराहरू चाहिँ देखाउन सकिएन, अति दामी ठाउँ छ। अनि ठ्याक्क घडीमा चाहिँ अहिले 4:30 भयो। त्यसपछि चाहिँ म अब बिस्तारै नेक्स्ट कामको लागि निस्किनु पर्ने हुन्छ होइन। अब सिनागावातिर गएर भेटौँला है त। सो गाइज, म चाहिँ सिनागावा आइसकेको छु। सिनागावाबाट झरेपछि थोरै हिँडेपछि यतापट्टि सिनागावा होटल, सिनागावा प्रिन्स होटल भन्ने छ, त्यहाँ आइसकेको छ। अनि यो आइम्याक्स मुभी हल, अनि यो चाहिँ एक्वा पार्क। एक्वा पार्कमा चाहिँ तपाईँको डल्फिनहरू, माछाहरूको के भन्छ अरे उफ्रेको हेर्न पाइन्छ होइन। दामी छ भित्रपट्टि चाहिँ। कुनै दिन तपाईँहरूलाई त्यहाँको भिडियो पनि देखाउँला। अनि यो भयो Prince hotel, 5 star hotel होइन। अति दामी ठाउँ छ यहाँनिर चाहिँ, स्टेसनबाट नजिकैको ठाउँमा। अनि आसपासको नजारा, यहाँबाट प्लेन पनि अति नजिकबाट उडेको देख्न पाइन्छ होइन। बिल्डिङहरू दामी दामी छ। साँझको बेला टक्क होइन। अनि के भन्छ अरे अब घाम डुब्दैछ, इभिनिङ भ्यू दामी देखिँदैछ यहाँबाट। हावा चिसो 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 छ होइन, हावा चिसो छ। साकुराहरू फुल्नलाई तयारी हुँदैछ होइन। बिल्डिङको टपतिर अब घाम पर्दै गएपछि अब अँध्यारो बढ्दैछ, चिसो बढ्दैछ है गाइज। म चाहिँ अझै अलिकति टाइम छ यहाँनिर ड्युटी स्टार्ट हुनको लागि।
ल साथीहरू, म चाहिँ अहिले
त्यतिन्जेलसम्म चाहिँ म तपाईँहरूसँग यत्तिकै गफ मारेर बसिरह।
एउटा काम सकेर फेरि अर्को कामको लागि अफिसमा आएर अफिसबाट पनि निस्किसकेको छु। बिस्तारै म काम गर्ने ठाउँमा आइसकेको छु होइन साथीहरू। भरे राति 10 बजीसम्म जिन्दगी तर्ल्याङ छ होइन, थाकेर प्ल्यात भइसक्यो। काम त अझै बाँकी नै छ नि, काम बाँकी नै छ है गाइज। उकालो उकालो। अनि मेरो काम चाहिँ अहिले 10 बजीसम्म यहाँ छ, त्यहाँदेखि भोलि चाहिँ छुट्टी छ। 7 दिन लगातार काम गरेपछि भोलि चाहिँ फाइनल्ली एक दिन बिदा छ होइन। बिदा बस्नु पर्यो नि त होइन। साँझ परिसकेको छ गाइज, अँध्यारो भइसकेको छ। बिहानदेखि बेलुकासम्म घुमेको छ, रोल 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 घुम्दा घुम्दै भइसक्यो जिन्दगी भद्रगोल होइन। थाक्यो, लास्टै थाक्यो। बिहान 6 बजे उठेर हिँडेको, अहिले साँझको 6 बज्यो। 4 घन्टा ड्युटी छ। अनि 4 घन्टा ड्युटी सकेर फेरि घर पुग्दा 12 बज्छ। यस्तै छ कहानी परदेशीको होइन गाइज। भोग्नेहरू त बुझ्नुहुन्छ, नभोग्नेहरूलाई चाहिँ हो र जस्तो लाग्ला। के गर्ने, यस्तै छ है।
ल साथीभाइ, अब चाहिँ काम सकियो है, काम सकियो। अब चाहिँ म घर जाँदैछु। घर पुग्दाखेरि यताउता गर्दाखेरि चाहिँ 12:30 1 बज्छ जस्तो छ है। यहाँबाट टाढा छ ड्युटी, घर पुग्न लगभग आधा घन्टा बेसी लाग्छ ट्रेनमा।
साला बिहान 4 बजे उठ्यो, ड्युटी कुद्यो, राति 12-1 बजे आयो। ल्याएर खुट्टाको हालत जुत्ता लाउँदा लाउँदा। हाम्रो पीडा कसले बुझ्छ हौ, विदेशीको पीडा।